जापान आएको लगभग 2 वर्षपछि म आज पहिलो पटक यस्तो महँगो महँगो चिजहरू ट्राई गर्दैछु, त्यो पनि सबै फ्रीमा। सो आज चाहिँ मेरो कामबाट छुट्टी थियो, त्यसैले म भाइसँग घुम्न जाँदै थिएँ। तर यो एरियामा त्यति घुम्ने ठाउँहरू नभएकोले हामी जाँदै थियौँ यहाँदेखि 10 किलोमिटर टाढा, त्यो पनि यो ट्रेन चढेर। र एटिएमबाट थोरै पैसा निकाल्यौँ अनि हामी आयौँ यो फेमस जापानिज पसलमा, जुनमा टन्नै गेमहरू फ्रीमा खेल्न मिल्छ। र सुरुमै हामीले भेटायौँ यो कुल देखिनेवाला भिआर हेडसेट, जुन भाइले पहिलो पटक ट्राई गर्दै थिए। अनि यसो हिँड्दा हिँड्दा हामीले देख्यौँ यो सस्तो वाला टेलिस्कोप, जुनबाट लिटरली यो सबै प्लानेटहरू हेर्न मिल्दो रहेछ। र हाम्रो भाइलाई चाहिँ घडी किन्न मन लागेको थियो, तर यहाँ यत्रो धेरै घडीहरू भए पनि एउटैलाई पर्थ्यो लगभग 8 लाख जति, जुन देखेर हाम्रो सातो नै जानेवाला थियो कि हामीले भेटायौँ यति क्युट देखिने रोबोटहरू। मलाई विश्वास नै थिएन यो रोबोटहरू यति स्मार्ट हुँदो रहेछन् नि। जब यिनीहरूको ब्याट्री सकिन लागेको हुन्छ, यिनीहरू आफै आफ्नो सिटमा गएर कति मजाले चार्ज हुँदो रहेछन्। अनि हामी आयौँ यो मसाज गर्ने ठाउँमा। लिटरली यो 7 लाखको मेसिनमा 10 मिनट जति हामीले फ्रीमा मसाज गर्न पाउँथ्यौँ। र यहाँ मजाले मसाज गराएर हामी फेरि यसो गेम खेल्यौँ अनि लाग्यौँ घरतिर। प्लिज मलाई फलो गर्नु होला, म सबैलाई फलो ब्याक दिनेछु।